भुजाको गिलो चटपटे बनाएर खानु पर्यो भनेर ग्यास बालेर आलु सालु बसाइदिएर धनियाँ पो टिप्नु पर्यो भनेर बारीतिर छिरेको त बारी नै पो खाली रहेछ। भित्र फ्रिज खोलेर हेरेको धन्दा फ्रिजमा चाहिँ रहेछ। यता सौरभलाई चाहिँ आलु तास्ने काम जिम्मा दिएर म चाहिँ लागे तितो तितो गैजा मिठो मिठो आइज भन्दै टुपी फ्यालेर काँक्रो काट्नतिर। म जस्तो पर्फेक्ट कटिङ गर्ने मान्छे को नै होला र जस्तो लाग्थ्यो, तर प्याज काट्दा फेरि एक्सको यादमा रोयो भन्दा आगो रुनु पर्यो। एक जग पानीमा चाहिँ एक मुठी मैदाको पिठो हालेर यो कलरवाला धुलो पनि हाल्दै यसले चलाउनलाई चाहिँ यो मोही पार्ने जस्तो पहिले पारे जसरी मजाले चलाएर चाहिँ बाहिर निक्लेर आलु मुछेर आलु सालु हाले अनि काँक्रो प्याज खोर्सानी हालेर चाहिँ हल्का निम्की र चाउचाउ पनि हाल्दै। पछि यता चटपटे बनाउनमा व्यस्त थिएँ, यता भने कति बेला दिन्छ र खानु भनेर आशमा थिएँ। अघि यो मैदाको पिठोमा हालेर पकाएको कलर हालिसकेपछि हाम्रो चटपटे पनि रेडी हुन्छ। सबैजना वरिपरि बसिराख्नु भएको त सबैजनालाई पालो पिलो गर्दै दिएँ। यता सानो बनाइदिएको त होइन मुखै पो काट्न खोज्छ, यत्रालाई पनि चटपटे भनेपछि कस्तो खान मन लागेको। सबैलाई भाग लगाइदिएर मैले पनि ग्याम के ग्याम भात खाएँ भन्दा अगाडि खाएको। मलाई फर्स्ट टाइम भएर खासै मिठो चाहिँ लागेन। एन्ड बाई, सब्सक्राइब गरिदिनु।